सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
नमस्कार सबैलाई। यो चाहिँ लकडाउन हो। लकडाउन भनेको के हो भन्दा हामी जहाँ जहाँ छौँ त्यहाँ चाहिँ बस्ने। किन बस्ने भन्दा स्वास्थ्यको कारणले विषम परिस्थिति कोरोना भाइरसले सबैलाई सङ्क्रमण गर्छ, जहाँ हो त्यहीँ बस्ने भनेर राज्यले ल्याएको नीति हो। त्यो तपाईँ हाम्रो लागि ल्याएको हो। तर तपाईँलाई समस्या पऱ्यो, तपाईँको आफ्नो ठेकेदारले हेरेन, त्यस कारण तपाईँहरू आउनुभयो। तर हामीले यहाँ आइसकेपछि तपाईँलाई चाहिँ व्यवस्थित रूपले राख्ने र मैले मेयर साहबलाई आग्रह गरेँ, यस्तो यस्तो आएको छ भने उहाँले चाहिँ ल व्यवस्था गर्ने भने तपाईँलाई खानुपानी व्यवस्था यहाँ हुन्छ। तर सरले भनिसक्नुभयो, तर तपाईँले यहाँ अनुशासन भएर यो स्कुल हो, तपाईँ बाहिर ननिस्किनु होला है। तपाईँले कुनै न कुनै हिसाबले तपाईँलाई हिँडेर जाने हामी बनाउँदैनौँ, किनभने यति सानो बच्चाहरू छन्, पसिना पानी आइरहेछ, भुँडी बाता खाइरहेछ होइन, बच्चाको पनि त जीवन हो नि त। त्यस कारण तपाईँ हुन्छ हिम्मत गरेर हामीले बोकेर पनि गर्न सक्छौँ भन्ने हिसाबले तपाईँ लाग्नुभयो, तर त्यो सम्भव छैन, दुर्घटना हुनसक्छ। त्यस कारण चाहिँ अब तपाईँ यहाँ बस्ने, अनुशासनमा बस्ने।
अथवा बिचैमा केही न केही हामीले तपाईँलाई चाहिँ व्यवस्था गर्छौँ। र उहाँ मेयर साहबले प्रति चाहिँ तपाईँको एकदम अनुरोध पनि उहाँले चाहिँ हुन्छ भनेर यस्तो सुशील सरले भवन उपलब्ध गराउनु भयो होइन, त्यसलाई उहाँले एकदमै त्यो पनि सेवाभाव हो। र त्यहाँ पनि मेयर साहब त हुनुहुन्थ्यो नि तपाईँको गाउँमा होइन, तर त्यहाँ तपाईँको हेरेको भए त तपाईँ पक्कै आउनुहुन्थ्यो। त्यहाँ चाहिँ यहाँ मेयर साहबले होइन हामी गर्छौँ भनेको कारणले यहाँ तपाईँको चाहिँ यस्तो व्यवस्था गरेको हो। तर तपाईँ चाहिँ अनुशासित भएर आफ्नो बच्चाहरू लिएर आफ्नो महिलाहरू दिदीबहिनीहरू हुनुहोला, त्यहाँ चाहिँ यता नगरेर त्यस्तो अनुसार अनुशासित भएर बस्नु होला है। ल धन्यवाद।
ल सबैलाई नमस्कार है। अब तपाईँहरूको यो लकडाउनको बारेमा हाम्रो यहाँ जहाँ हामी बस्छौँ त्यहीँ बस्ने हो, कहीँ पनि हिँड्न पाइँदैन।
है।
तपाईँहरू अब कहाँबाट आउनुभयो? तपाईँहरू
है।
के कामको लागि? यो इँटा भट्टामा काम गर्नु, इँटा भट्टाले हेरेर है। तपाईँहरूलाई चाहिँ अहिले त्यत्तिकै खाने खाने पाइँदैन, त्यहाँ राख्नु त्यत्तिकै हिँड्ने भन्ने कुरा चाहिँ गर्नु त्यही त। त्यो भएपछि हामी अब तपाईँलाई बिहान आएर हामी देख्यौँ होइन। अब यो अहिले राज्यले पनि के नियम बनाएको छ भने तपाईँहरू कोही पनि हिँड्न पाउनुहुन्न कि। अब हिँड्दाखेरि अब भोलि तपाईँहरूलाई अब के भने अहिले सङ्क्रमण नभएर असङ्क्रमित सर्न सक्छ, त्यो चाहिँ तपाईँहरू चाहिँ त्यहाँ घर घरदेखि तपाईँहरू सन्तास हुनुहुन्छ, बाहिरबाट मान्छे आयो हामीहरू चाहिँ यो कोरोना सर्ने भयो भन्ने हुन्छ होइन। त्यस्तो नहोस् भनेर अहिले तपाईँहरूको चाहिँ विचार गरेर अब धेरै महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, अब बच्चाहरू छन् होइन, त्यो हिँडेर कति हिँड्ने होइन, सम्भव छैन नि। पाल्पा के रोल्पा भनेको कि सम्भव छैन होइन। यो मानवीय नाताले हामीले गर्नुपर्छ भनेर नगरपालिकाले तपाईँहरूलाई चाहिँ अहिले अब हाम्रो अब अलिकति साथीहरूले पनि तपाईँको उहाँले साथी राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। यहाँ अब यो हाम्रो सिटिभिटी यो विद्यालय हो, उहाँले ठाउँ उपलब्ध गर्नुभयो होइन। त्यस कारण यहाँका नियमका बारेमा बस्ने बारेमा तपाईँहरूलाई चाहिँ अब चाहिँ सुरक्षित साथ चाहिँ तपाईँहरू बस्नुहोस्। हामी खानपिनको व्यवस्था पनि गर्छौँ र हामी विभिन्न प्रशासनिक निकाय पनि हामी सम्पर्क गर्छौँ, समन्वय गर्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ हरसम्भव। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अब त्यहाँ जान सक्ने अवस्था भएन भने तपाईँहरूले केही न केही राख्नुपर्ने हुन्छ होइन। जान सक्ने अवस्था भने हामी तपाईँहरू पाल्नुहुन्छ राख्नुहुन्छ भने हामी तपाईँहरूको मान्छेलाई फेरि यहीँ पठाइदिउँ भन्नु भने हामी कुराकानी गर्छौँ।
होइन, हामी यहाँतिर
त्यही सोधे फेरि होइन त्यो
यस्तो हो नि, आखिर फेरि खोलिएपछि तपाईँ त्यहीँ काम गर्न आउनुपर्छ होइन। फेरि त्यहाँ त्यो किसिमको व्यवस्था बनाएर धेरै छैन।
त्यहाँ अरू भट्टामा त सबै सेपरेट छ सर। त्यहाँ त बस्ने रुमै छ, उहाँहरूको सेपरेट सेपरेट छ, आफ्नो आफ्नो ठाउँ छ उहाँहरूको।
त्यो त सबै ठाउँमा त्यही व्यवस्था
घरै जस्तो छ नि, एउटा घरै बनाउनु भएको छ। तपाईँहरूलाई उता जानुभन्दा त फेरि आउनुपर्छ नि।
आफ्नो सेपरेटै छ त्यहाँ।
रासन उतै भयो भने त उहीँ बस्नु दिनुहुन्छ नि।
होइन, जाने के गर्ने हामी के?
तपाईँहरूलाई उहाँ पनि 14 दिन क्वारेन्टाइन राख्छ, त्यतिकै घर जानु दिन्न नि।
होइन,
त्यति सजिलो छैन।
हामी त्यहाँ क्वारेन्टाइनै बस्छौँ भने।
त्यो त अब के गर्नु त, उता त्यही त उता फर्किने चाहिँ भोलिदेखि कुराकानी गर्नु।
अब तपाईँले भन्नु पर्यो आज यहीँ खाना खाने हो अहिले, त्यसपछि अब तपाईँले त होइन फेरि 5-7 दिनमा फेरि काम गर्ने यहीँ आउने हो भन्ने हो भने फेरि हामीले त्यहाँ चाहिँ मेयर साहबले कुरा गरेर खानाको व्यवस्था गरेर उहाँले गर्नुभयो भने हामीले त्यहाँ गरिदिएर।
लकडाउन हामीले घर जाने भने हामी चाहिँ त्यो हामीले कन्टेनमेन्ट जोनमा चाहिँ अब हामी चाहिँ गर्ने छौँ। अब सरकारले चाहिँ अब जसरी खोल्नुहुन्छ भने हामी चाहिँ कन्टेनमेन्ट मार्फत चाहिँ हामी ढुक्कै पार्न
तपाईँहरू राति राति हिँड्न चाहिँ भइरहेको त होइन।
उहाँले पाल्छु राख्छु भन्दा पनि तपाईँहरू होइन घर जानु आउनु हो कि के हो भन्नु।
घरै जानु भने चाहिँ घरदेखि अब
हामी यताउता यसो कुराकानी गर्छौँ।
सक्नु भएन भनेदेखि तपाईँ चाहिँ त्यहाँको मेयर साहबसित कन्ट्याक्ट गर्नु पऱ्यो। मेयर साहबले नभए सिइओ साहबहरू हुनुहुन्थ्यो होला, कुरा गर्नुपर्छ। को मालिक हो त्यो हस्पिटलको? को हो? उहाँको नम्बर छ? 95 511।
For more update, subscribe our channel, click the show link and enjoy the video.